श्रेष्ठ होटलको पनि आफ्नै खुबी छ नि त फेरि। एसीमा बसेर है, आमा। होइन, केटाहरूको थुतुना त नि फेरि एसीमा बस्ने खालको छैन कि। र पनि चमाचम एसीमा होइन?
राखिदिएको।
राखिदिएको ल। स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिर्फ 1,42,000को आइटमको चाहिँ खजना तयार भइसकेको छ है। हेलो एभ्रीवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। लाटागाडा फ्रेस हाउसलाई चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे वान पिपल लुक्स हान्नुको लागि चाहिँ खेरुवा 5 हस्पिटलदेखि मासतिरपट्टिबाट पनि सम्झिसक्नु भएको छ। योभन्दा अघिल्लो भ्लगमा पनि फोर पिपल युके आर्मी भिड्ने खालको बेबी चाइल्डहरू पनि लुक्स हान्नु बोलाएको थियो, मान्छे पनि भेटेको थिएन भने अब त्यहीँदेखि अलिकति मुनतिरपट्टि मात्रै हो, त्यहाँ पनि मान्छे भेटायो भने गफसफ गरौँला, मुद्दा मिलाउँला है भने। अब आज चाहिँ हामीले हिजो रातो सुँगुर चाहिँ सिर्फ कति केजी भयो भाइ? 129 केजी चाहिँ भएछ। व्हाइट एन्जलको जोडी यो चाहिँ 1,42,000 र मुद्दा मिलाएको हाँडी घोप्टेको जोडी भने यो चाहिँ रातो हो, रातो अलिक सानो सानो जस्तो पनि थियो होइन, सबैभन्दा धेरै चाहिँ अलिकति कालै निस्क्यो भने अब लगभग लगभग यो मासुहरू चाहिँ अब एक मुष्ट जोख्दा चाहिँ त्यति हुन्छ भने अब काटेर बेच्दै जाँदा चाहिँ 10-12 केजी चाहिँ अचानक काँटाले पनि खाइदिन्छ होइन। आधी केजी, एक पावा, 1 केजी बेच्दै जाँदाखेरि एक पिस, दुई पिस, 50 ग्राम, 60 ग्राम बढी दिनुपर्छ भने। अब यतापट्टि पनि हिजो घडी चराहरू पनि फोन गर्नुभएको थियो दिदीले होइन, बवाल बवाल छ, सातवटा छ लड्का, एउटा छ लड्की भन्नुहुन्थ्यो। बवाल बवाल पुरै रेड पिसवाला रहेछ। घडी चराहरू पनि दामी दामी नै रहेछ है घडी चरा भने। यो लड्की चाहिँ अब कोराली चाहिँ अन्डा पार्नु पार्नु आँटेको मलाई आमामा शिर पनि रातो भइगएको छ है, भालेको जस्तै छ भने शिर पनि। अब एउटा यहाँ छ लड्की, जे लभली पिस छ घडी चराहरू पनि हजुरहरूलाई चाहियो भने चमाचम सम्झिनु होला हजुर। खुद्रा त्यहाँ जाँदा भाइ है, खुद्रा बनाइदिनु यहाँ दाइलाई। अर्जा पनि ल्याउनु भएको थियो? मुद्दा मिल्यो? ल ल, बाबै कहाँ कहाँ कुदिन्छ?
बाबैलाई त्यही त, ऊ बिचरा भनेर ल्याएको, मलाई त छाडिहाल्यो।
ए, तर बाबैले काम चाहिँ गर्छ कि बा अहिले यस्तो खान छोडेको? छोडिदिइसकेको छ बाबैले। गुड, अस्ति पनि इन्टरभ्यू लिएको थिएँ मैले बाबैको। ल साथीहरू, अब चाहिँ मासतिरपट्टि पनि हाम्रो बुढिया लोककोतिर पनि जानुपर्छ होइन। बुढिया लोकले चाहिँ के चाहिँ गर्दैछ त? अब आज मङ्गलबारको दिन डाइनोसर बबाल कटिङ भइ पनि रहेको छ होइन। भने लप्सन किराँती मेरो छोरालाई पनि बोर्डिङ पुऱ्याइदिनु पर्ने। ल, आमामामा, शिरीषको रुख त हे के अरे, यस्तो शीतल पनि हुन्छ यहाँ होइन, फुल पनि बबाल। ल, चमाचम लप्सन किराँती आइसकेको। बोजूलाई भत्ता पनि माग्यौ? भत्ता पनि मागिसकेको छ बोजूलाई। तैँले पनि माग्नु आएको भत्ता नानी? ए, तँ चाहिँ मासु लिनु आएको? यो चाहिँ भाइको छोरी, यो चाहिँ मेरो छोरा, यसको दिदी यो है। अब लप्सन किराँती हप्ताको भत्ता लिन आउँछ यहाँ बुढिया लोक आमासँग होइन।
मेरो आउँदैन।
त्यो आउँदैन? सुवाङमा आउँदैन? ए हो र? लप्सनेको भनेपछि यसको चाहिँ बानी बिग्रेछ हौ, दाईको चाहिँ पो भनेपछि त होइन।
अर्को सुध्रेछ कान्छी।
अर्को कान्छी सुध्रेछ, त्यो आउँदैन लिनु भनेपछि भत्ता। ओ, क्रिसा कटेजलाई राखिदिनु भएको छ कि लगो?
कति केजी?
7 केजी लु, 7 केजी। क्रिसा कटेजलाई 7 केजी। कानु होटेलले?
कानु खोइ, फोन गरेन होला।
सिद्धिसकेछ है आज त नि। आज सिद्धेछ है। आज चाहिँ हल्का आउँछ होला बुढिया लोकलाई पनि चमाचम। पुसै ठिकै हो, यो पाडा कि के महँगो हो कि सस्तो हो यो?
चोरेको बराबर ल्यायो भने।
हो, चोरेकै बराबर हो यो। कुन चाहिँ भैँसी ठेलुवाले फेरि 36,000 मात्रै दिन्छु भनेको रहेछ क्या।
40,000 दिन्छु भनेको आमैलाई यसो आमैले पनि विचार गरेर 45 भन्दै हुनुहुन्थ्यो त 42,500। ठिकै हो नि होइन?
एकदम राम्रो।
अब हेरौँ, सदा ठिकै हुन्थ्यो, आज बेसी भयो भने।
होइन, यो त यतिको माल पनि नराम्रो भन्यो भने चाहिँ चोर्नु जानुपर्छ राति चोर्नु।
होइन, म त चोर्नु जाँदा हुन्छ।
तर त कुन चाहिँले चाहिँ दिएको, कुन चाहिँले दिएको रहेछ हौ त 42, 36,000मा दिएको रहेछ क्या?
मासु। कसले चाहिँ दिएको मासु?
खोइ, ए लेटाङ्गेले दामै लाउँदैन यो राँगा काट्नेहरूले भनेर भन्दै थियो अरे। अनि गएको तिमी पनि त्यही त लाउने होला नि भन्दै हुनुहुन्थ्यो मलाई। अब मैले यसो सोचेँ हाम्रो माइला पुसैले पो हो कि जस्तो लाग्यो क्या। यो को भने नि, यो हाम्रो त यो सन्ते भाइ छैन, अर्की सन्ते, सन्तेको आफ्नो मान्छे हौ, सन्ते भाइको आफ्नो मान्छे क्या। ल चमाचम नै हुने भयो। अब हाम्रो मदर्सलाई पनि त्यो पनि दिलखुसै हुनुहुन्छ है। अब अहिले माया साम्पाङ बहिनीकोतिर पनि जानुपर्छ भने छोरालाई चाहिँ पहिले बोर्डिङ पुऱ्याइदिनु पर्यो। ल अब हाम्रो जिन्जर किराँतीले पनि माम खाए जस्तो छ होइन। अब जिन्जर किराँतीका मामुले गङ्गा किराँतीले पनि डाइनेसोरको मासुसँग चाहिँ अब माम दिँदैछ मलाई। 7 पत्रे चाहिँ छ कि छैन हौ?
7 पत्रे थियो, तर अहिले एक पत्रे मात्र रहेछ।
7 पत्रे चाहिँ दामी लाग्छ मलाई। 7 पत्रे भनेको चाहिँ यो हो साथीहरू होइन। मकै गनाउँछ पनि यस्तो मिठो हुन्छ। बरु अरू मासु झिकिदेऊ कि मलाई 7 पत्रे 7 पत्रे मात्रै भयो भने दामी लाग्छ। सुरुमा होइन नि, ठिकै छ त।
होइन भन्नु खोजेको, पाइन्छ भनेको।
ए ए ए।
अब 8 पत्रे मात्रै छ।
ल अब चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरीले बनाएको मासुको अचार चाहिँ होइन, डाइनेसोरको मासुसँग चाहिँ भात खाने हो। यो के को अचार हौ यो? न्युट्रलाको? यो न्युट्रलाको चाहिँ होइन गङ्गा किराँती। मलाई त्यो अकबरे पेस्ट भन्दा पनि अर्को भुटेको थियो नि, त्यो झन् लभली लाग्यो हो त। लगाइदेऊ त, देऊ देऊ।
पट्टि चाहिँ अल्छी लाग्यो।
ल्याउ न हौ, कस्तो खालको छ हौ।
चाबी लगाउनु।
यसरी नै माया घट्नु हो क्या भाले पोथीको।
यस्ता मुलुक माया।
देऊ न आफ्नो पहिला खानु मन लागेको कुरा त कस्तो यार। हो यसरी
के खानु मलाई चाहिँ वास्ता छैन।
फ्रिजको पानी ल्याइदेऊ हो, यसरी माया गर न अनि बस पोइको पनि शिर यस्तो ठाडो हुन्छ त हौ। खालि करा करा गर्छ यार। प्रेसर मात्रै हाई हो भन्छ मेरो थुप्ना हेरेर साथीहरू यार, सासूको छोरीले। जिन्जर किराँतीले माम खाइसक्यो होइन? जिन्जर किराँती हाम्रो छोरीले खाइसक्यो माम। नक्कली पितिर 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 हिँड्ने भइसक्यो। यहाँ माथि आऊ, यहाँ आउने नक्कली फेरि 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 हिँड्ने भइ नक्कली। ल ल यहाँ बस ल। हेर्नु त यहाँ हाम्रो जिन्जर किराँती यत्रो भइसक्यो, अब हिँडेको भइसक्यो नक्कली। भोलितिर लानुपर्ने हस्पिटल यसलाई फेरि एकपल्ट चाहिँ। त्यसको दिदी पनि मुन्टेको त हिजो। ल। आम्मा। कस्तो मिठो बनाउँछ।
हो, के नि?
हुँदैन। यस्तो तातो घाममा सुँगुर खोज्नु जाँदा पनि अल्छी लाग्छ क्या। यो पिरो भएपछि श्वास र फुवाफुवा हुँदै गइन्छ, जाँगर चल्छ।
गर्मी।
अब अर्कोलाई पनि किल हानिदिउँ ल।
आज हान्नुभयो?
लड्कीलाई पनि।
कतिवटा हान्नुभयो?
एउटा मात्रै नि पम्चर त।
कहिले गरेको?
अनि हिजो पम्चर बनाएको थाहा छैन?
ला, थाहा छैन त अनि।
ए, 54 केजी भइसक्यो।
अझै पालेको भएर।
त्यो लेदर मात्रै बाक्लो हुन्छ।
छाला मात्रै बाक्लो हो, मासु बढ्दैन अब।
54 केजी।
जिन्जरलाई दबाई गरेको पैसा चाहिँ हुने भयो अब।
त्यो पैसा त म यहाँ दिए पो।
के गर्छ
म दुःखले यहाँ गर्नु अब जिन्जर पाला र छोरीलाई कहाँबाट ल्याउनु?
आज त बाउनी जस्तो त्यो के गरेको यो नक्कली परेला, म त निधारतिर लगाइन्छु भनेको त।
परेला लाउने हुँदा यहाँ मेरो फोन बिग्रिरहेछ कि।
होइन, फोन बनाइदिइसक्यो अरे।
अँ लु त लिएर जानु, त्यता त लिएर जानु पर्यो।
भयो अरे, भयो अरे तिम्रो फोन।
स्कुटी चाहिँदैन नि होइन?
कस्तो चाहिँदैन हौ, अब सुँगुर हन्डी खान जानु परेन।
लु मलाई उता त्यो चार उतो पुऱ्याउनु जानु।
म त अनि यहाँ बुढीले पकाएको भात थियो नि घिच्नुको लागि पो आएको त, नत्र म अहिले बजारतिरै घिच्थेँ।
खोइ फोन ल्याउनु त कस्तो हुँदो रहेछ हेरौँ, हिजो त्यही नि पाएको थिएन।
माथि छ भने मेरो दुईवटा फोन चार्जमा लगाएको छु। अरूलाई बरु मासु मासु दिनु, अनि यसो हेरेर मलाई चाहिँ सात पत्रीहरू टार्छु क्या।
मैले छानी झ्याउ लागेर मैले पिटु जजलाई जेसुकै परोस् भनेर हालेँ। चार पाँचजनालाई यहाँ छान्दै छान्दै कति दिन लाग्छ।
बुवा चाहिँ आउनु भएको छैन?
बुवा हो, बुवा जङ्गल जानुभएको छ चारो टिप्नु।
ए
ए त्यसो भने त चारो त खेर जानु त, चारो यतिखेर कति पाउँछ, सुँगुर ल्याइहाल्नु पर्थ्यो।
सुँगुर त्यहाँ हेरेको दुईवटा सुँगुर,
यतै पालौँ भनेको आमालाई साह्रै दुःख भयो।
त्यही सुँगुर बेचेको पैसाले गिटी सिटी लिएर यहाँ बनाऊँ न त खोर।
ल म थोरै थोरै पैसाको बनाउँछु मेरो आफ्नै तरिकाले। सुजनको तरिका अन्त त्यति पैसाले पनि पुऱ्याउँदैन।
होइन हौ,
एउटा खोर बनाऊँ।
अनि झ्याप्पट टार्नु पऱ्यो
मैले यस्तो सोचिरहेको छु, सिकुटी र उतो पनि बनाउने, यहीँ बनाउनु पऱ्यो भन्दैछु।
भट्टी
अँ
कुन त
सुँगुरको र सिकुटीको सानो सानो बनायो भने भइहाल्छ नि भट्टी।
गर्नु त गर्नु, पछि फेरि टिभी लागेको छैन भन्ने फेरि मलाई।
जे गरे पनि टिभी नै लाग्ने हो।
यहाँ लौ भात। होइन बाबुलाई ऊ अरू पनि खानुहुन्छ बाबुले,
थेट बुवा अहिले अब आएर खानुहुन्छ गलेर।
मासु दिउँ न त अलिकति।
आज अलिक खानु पुग्ने हुन्छ, पुग्दैन है, ठिकै ठिकै हो।
अनि यस्तो मिठो मासु पकाएको बेलामा मुलाको भात अलिक धेरै पकाउनु पर्दैन त।
अन्त बिचरा केटाहरूले थप्दैन त, आज मासु थप्यो नि त।
अब पनि यसो बाटी हुनु, वनस्पति पकाउँदाखेरि भात थोरै पकाउनु, अनि यस्तो मासु यति मिठो मिठो खसीको मासु जस्तो बनाउँछ। अनि
यो लगाइदिउँ
केटाहरूले खाँदैन त।
भयो।
भात छैन।
चिउरा खाने
यो खोर्सानी पनि यति थियो जस्तो लाग्यो त हौ।
बुवा भाइले खानु, सुरज भाइले
केटाहरूले त है।
है, सुरज भाइले चाहिँ खानुहुन्छ ल अलिक। सिद्धियो त्यो, ठिकै पनि भयो, पुरानो भइसकेको थियो एक वर्ष
यो
हुनु आँटिसकेको थियो
जति पुरानो त्यति मिठो हो।
हो कि यो त्यो थोरै थामेन आमामा, त्यति त मिठो भयो। जिन्जर अब चाहिँ मासु लाग्छ होला यसको पेट मात्रै फुलिरहेछ।
राख म।
यसलाई भोलि लानुपर्ने होला, पानी लिनु भोलि पुग्छ।
5 दिन भइहाल्यो नि भोलि, 5 दिन भयो। जिन्जरलाई भोलि लाने नि,
शुक्रबार लिएको भने चाहिँ शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार।
भोलि धरान लगेर एकपल्ट चेक गराउने। फेरि स्कुटीमा चढ्नु मान्दैन होला फेरि यो गाइजहरू साथीहरू। फेरि मेरो सुई हानेर हानेर छप्पनी जस्तो बनाइदिन्छ।
नगर्नु न, नचलाउनु एकछिन भात खाँदैन कोही।
तर जाने ल छोरी ल जाने, खतरा हुन्छ तिम्रो उपचार हो।
घुमुत सोर्दा सोर्दा जिन्जरेको थियो, कतिवटा पिसाब सुन पानी लिएर गएर क्या दबेर
आज यता घर तल पुऱ्याइदिनु।
कसलाई यता गएर चारो लाने।
चारो लाने होइन, पहिले कट्टु किन्नु जाने, मलाई कट्टु चाहियो यहाँनिर। म छोरा बढेर साथीहरू कट्टु भेस्ट ट्राउजर सब उडाइन्छ यार छोराले।
आफ्नो कोठामा राख्नु अब। बाउको बाउकोमा, आमाको आमाकोमा, छोराको छोराको।
छोरी भयो नि, तिम्रो पनि सिद्ध्याइन्छ लुगा।
म त साह्रै भाग्यमानी हो कि अभागी हो त्यो चाहिँ थाहा भएन। माइतमा पनि एक्लै, यहाँ पनि एक्लै। भान्जीहरू आउँदा चाहिँ फेरि छोड्दैन नि मेरो लुगा। भान्जीहरू आउँदा चाहिँ।
यसले लाउनु मिल्ने भए यसले तिम्रो लुगा लाउँथ्यो यो नक्कलीले। अब जान्छ सानो बाहिर। अब थाहा भयो होला नि त, अब यहाँ घरबाट बाहिर निस्किने बित्तिकै तेरो कतिवटा सुई गाडिन्छ जिउमा।
यसपालि चाहिँ दशा लागेको नि बिचरालाई।
बुझिस् जिन्जर? अब थाहा भयो नि होइन?
त्यो पनि सोध्नु।
ल अब थाहा भयो नि, घरदेखि बाहिर निस्केर हिँड्दा कतिवटा सुई तेरो शरीरमा गाडिन्छ। छप्पनी जस्तै बनाउँदाखेरि पनि तँलाई छोड्दैन।
उसको जिउमा त गाडी गाडी हाम्रो त्यो हात्ती कतिमा गयो।
गयो।
यही 5-6 हजार त सिद्धेको थियो होला।
यहीँ सिद्धियो लगभग 30,000 सिद्धियो।
उहाँ 30-35 त सक्यो।
होइन, उहाँ हामीले घिचेको सिचेको गर्दा त 32,000 जस्तो सिद्धियो, अनि यहाँ सिद्धियो। अब चाहिँ पुरै भुँडी ठुलो हुन थालेछ नि यसको।
झुन्डिनु थाल्यो क्या। अब यता लाग्छ, अन्त यता लागेकै छैन अझै पनि झर्दैछ।
नक्कली। अब गालातिर लाग्न बाँकी छ तेरो होइन? गालातिर लागेपछि तेरो फेरि पित्तर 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 गर्दै हिँडिस् भने त नक्कलीलाई फेरि बोरामा लाएर फेरि सिधै
अनि त्यो खोर उ त्यो लगाइदिनुपर्छ कलर यसको खोरमा, अनि निको भयो त्यहाँ राख्नुपर्छ अरे यतापट्टि ल्याएर।
त्यो खोर यसलाई सुहाउँदैन हौ।
सुहाओस् कि नसुहाओस् नि हौ, बस्दा भइहाल्छ नि अचम्मै।
5-6 हजार खोर किनेर ल्याइदिउँ न हौ पत्रीबाट। 6,000 जतिको कि कति 7,000 पर्छ, तेरो घरै ल्याइदिने ट्याक्क परेको एकदम आरसिसी घर तेरो पनि सुहाउँछ यसलाई चिटिक्क।
उसलाई सुहाउनु उसको त हिजो अस्ति धरानमा पनि थियो हिजो त।
होइन नि, उहाँ हामीले डिपार्टमेन्ट हेरेको थियौँ न पत्रीमा, त्यो आरसिसी घरमा टक्क 6 बजीसम्म घुम्ने डुल्ने, बेलुका 6 कट्ने बित्तिकै सर्लक्क खोरभित्र पस्ने।
त्यस्तै छ त धरानमा।
बुझिस् नि, दायाँ बायाँ गर्ने नि होइन नक्कली। के गर्छ अरे छोरीले?
जताततै मुतै यो पुस्ने ठाउँतिर।
खुट्टा पुस्ने ठाउँतिर पिसाब फेरिन्छ। जिन्जर यता हेर, अहिले त बिरामी छिस् कि जतासुकै मुत, तर पछि निको भइसकेपछि नि जतासुकै मुतिस् भने तँलाई कस्तो कारवाही गर्छु थाहा छ नि। अहिले त बिरामी छस् र मात्रै तँलाई छुट
त्यो माथिको सबै पुस धुको सरप लगाएर
धुको। अनि तेरो आमाले कत्रो दुःख दिन्छस् नक्कली।
भगिदिनु।
सुनिस् तेरो आमाले भनेको यहाँ सबै सुन्नुपर्छ। तेरो आमाको गुनासो, तेरो दाईको नक्कली। आऊ यहाँ बस लु, ज्ञानी भएर बस्नु ल।
ज्ञान भएर बस्छ
लु आऊ यहाँ, यहाँ पा खाने आउने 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 पा खाने मेरो छोरी पा खान्छ, पा खाने पा लगाइदेऊ अलिकति मामु, थोरै थोरै पा लगाइदेऊ मेरो मामु।
भरे आउँछ ल।
त्यहाँ होइन हो, त्यहाँ चाहिँ पा लगाइदेऊ त अलिक धेरै, फ्याँकेर अर्को पा लगाइदेऊ त, बिचरा छोरीले खान्छ नि, पा खान्छ, गल्मी छ।
होइन यो फ्याँकिदिनु त
पिसाब फेर्ने होइन नि चाहिँदै, फेरि पेम्पर्स लगाइदिन्छु नि म जिन्जरे, फेरि पेम्पर्स लगाइदिएपछि अनि गर त लु, कसरी गर्छस् पिसाब। लु पा खाने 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 आनीले आनी आनी पा खाने, मेरो चोलो पा खाइदिनु नि त, बाबाले भनेको मानिदिनु, पा खाइदिनु नि त मेरो नक्कली। खाने खाने।
अघि खाइसकेर।
हो, यहाँलाई फेरि पानी चाहिबस्छ, गर्मी अति हुन्छ है।
बाई जिन्जर, जिन्जर बाई गएको ल हामी गएको ल घर रुँगेर
ल बस्ने ल, घर लुङ्गेर बस्ने।
हामी अहिले आउने।
ल जाउँ।
यो भाँडा बोकेर जाउँ, यो
कुन भाँडा हौ? अनि भाँडा के के चाहिँ बोक्ने हौ?
त्यहाँ अगाडि तपाईँले हाल्नुहुन्छ, यो म पछाडि।
चारोसँग? लु ल्याउनु त लु, ज्यानै लिने हो। सासु छोरीले पनि घरि के बोकौँ हुन्छ, घरि के बोकौँ भन्छ। अनि यो त सबै रुखै छोपिदिइसक्यो त, यो काट्नु पर्ने त गङ्गा यार।
काट्नुपर्ने
यो कलमे उयो के भन्छ यसलाई छाट्नु पर्ने थियो क्या यो सबै।
भोलिपर्सि छाड्दा भइहाल्यो। यहाँ अहिले फलेको देख्नु भएन, अस्ति कति फलेको थियो लौका।
के गर्नु फलेर पनि अब यो लौका मिठो त हुँदैन, मासु चाहिँ फले हुन्थ्यो।
के गर्नु मम्मीले बेच्नु।
ए बेच्दै हुनुहुन्छ सिंह राशिले?
हिँड ल अगाडि, उयो यो पिपल रुखबाट उता हिँड ल, पिपल रुखबाट उता है। ल हाम्रो अब 17 सिटे हेलिकप्टर पनि स्टार्ट भइसक्यो चमाचम तरिकाले भने। अब हाँडी घोप्टे उठाउने हो, मनोज किराँतीको घरबाट निकाल्नुपर्ने टु पिपल हाँडी घोप्टे। अब यताबाट त ल्याउनु पनि मन लाग्दैन मलाई यो हाम्रो 17 सिटे हेलिकप्टरहरू ट्राफिकहरू पसेको हुन्छ। अगाडि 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 हिँड, आऊ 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 अगाडि। ल तिनकुने पार्कै हो साथीहरू, तिनकुने पार्क चमाचम ब्युटिफुल लभली सुपर हिट मनोज किराँतीको। यहाँ यहाँ यहीँ रोक, यतैबाट जानुपर्छ घर अहिले, यहीँ रोक हो, यहीँ छैन अब लाने। ल अब चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तो अब हाँडी घोप्टे टु पिपल स्विट 14को आइटम लिनुको लागि चाहिँ हामी मनोज किराँतीको हाउसमा मुन्टी पनि सक्यौँ होइन। ल अब गुरिला भाइहरू गमुटको लेसेस बाँध्ने चमाचम तरिकाले सर र यताबाट आउने क्याटवकमा केटा हो झ्याम्की झ्याम यहाँबाट लोड गर्ने हो। ल लु अब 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 यी चारो सारो त अनि पकाइरहेको छ फेरि भाउजूले कि कसको चारो हौ यो फेरि भत्काइन्छ होला हौ भाइ यो चारोहरू अलिकति साह्रो साह्रो। उयो फोसीलाई चाहिँ
गरौँ छ।
हो त भाइ, यो फोसी उयो माथि यहीँ माथि राख्देऊ, त्यही फोसी माथि राख्देऊ अथवा उता राख्देऊ। हो पर्दैन भाउजू त पर्दैन, त पर्दैन, त्यो त पर्दैन।
उठाउनु यता नसार्नु लोडाइदिनु।
ए यहाँ त चार चारवटा त हालेको फेरि।
माया साम्पाङ बहिनीले खोइ जाऊ त, खोइ छोडा त म हेर्छु भन्दै थियो अस्ति व्हाइट एन्जलहरू लगाएको छु भन्दै थियो।
रेड एङ्गल हालेको छ नि त अनि। रेड एङ्गल हो।
रेड एन्जल
ए अनि यो चाहिँ कसको, यो दुइटा चाहिँ माया साम्पाङको यो पनि?
त्यो नि भाउजू के हो?
आम्मामा साम्राज्य त सानो बनाइसक्यो नि त माया साम्पाङले।
उनीहरू ठुल्ठुलो ल्याउनु भएको हो नि त, ठुल्ठुलो ल्याउनु भएको यो हतौरीहरू।
हँ यो लड्की न लड्की दुइटै?
अँ होइन, यो बुच्चा त हो नि।
ए आम्मा रातो आइटम लगाएको छ। ओहो माया साम्पाङ बहिनीले पनि डिपार्टमेन्ट बढाएछ है। लु त्यो त होइन, कहाँ गएको बबहरू? त्यो त होइन, त्यो त राईमाइलो राईमाइलीहरू छ। यो दुईटा विश्व सुन्दरी। अब यसलाई त काट्नु मन थिएन नि, पाल्दा हुन्थ्यो।
दुइटै।
अँ पाल्छ यहाँ यस्तो माछा साछा पुरै खानु पाउँछ नि। यो त हाम्रोमा त लातक लुतो घटिहाल्छ नि, बढ्दो रहेछ नि बढ्नु त, के गर्नु अब। लु दुइटै सर्लक्क लोड गर केटा हो।
के गर्नु तार खिच्छौँ यो
पहिले एकछिन न भाउजू बाँध्नुपर्छ होला।
ल ल ल भाइ छिटो होइन।
लु त सानो सानो स्मल स्मल साइज कस्तो मजा मजाको छ नि सुँगुर त यार।
आम्मा
भाउजूले 35,000 माग्नु भएको दुइटाको, 35,000 त पाल्नेलाई ठिकै नै हुन्थ्यो हौ।
त्यही त माउ पाल्नुलाई भनेर राम्रो राम्रो छ नि माउ,
ठिकैको रहेछ त माउ बनाउनु होइन।
हिसाब नगरी नै 35,000 दिँदा पनि हुने खालको सुँगुर हो नि यो त। त्यति नै दिन्छु ल म पनि। ल
केही नगरी।
केही नगरी 35,000 दिन्छु, किनभने म मजा मजाको छ नि त यो सुँगुर।
अन्त त्यसले 17,000 रुपियाँ,
यो त नि मासु नै मासु छ नि त भाइ यसको त।
17,500 पर्यो।
भुत्ला छैन, बन्झाक्री जस्तो छैन, तर काटेर जोग्दाखेरि त्यति नै पुग्छ भाउजू, मेरो विचारमा लगभग त्यति नै पुग्छ। ल होस् 35,000 भयो। जोखिन ल भाउजू मैले, ल जोखेर। अब आमा यताबाट यो चाहिँ कसको माउ अरे? आमामामा यो पहिलो बेते माउ हो क्या भाउजू?
तेस्रो भन्छन् भन्नु चाहिँ
तेस्रो बेते माउ अरे यो।
11वटा ब्याएको थियो, सबै मरेको ब्यायो क्या। चारो पनि खाँदैन माउले जस्तो भयो।
अनि मावै हेब्बी भयो नि त भाउजू यो। अनि होइन भाइ, यो त अनि माउ त भाटा सनपाट पो हुनुपर्छ त हौ, भद्दा न भद्दा माउ
बेच्ने अरे।
हेलो दिदी,
कहाँ किन्छ त माउ? अनि माउ त कसैले पनि किन्दैन नि।
दिदी, दिदी।
हौ
त्यो काट्ने कटर छ कि त उयो छ भने झम्पल दिनु न, झम्पल दिनु, झम्पलले झिक्छ। यो त अनि पुरै यस्तो छ। आमामामामा हट फेरि।
यो त हल्कै ठुलो भयो नि त अनि कत्रो छ त हौ नि आम्मा।
आमामामा अब यो काठमाडौँको बबहरू आए त लान्थ्यो नि, तर सिर्फ 10,000 12,000मा माग्छ र पो त।
र के गर्नु, लेदरै बाकुलो हुन्छ यसको पनि। यहाँ छ नि राईमाइली, भर्खर ब्याएको छ हाम्रो डिएसपी मामाको यो चाहिँ। फेरि यतापट्टि पनि यो अस्ति नै पनि माया साम्पाङ बहिनीको हाँडी घोप्टोहरू झिक्दाखेरि यहाँ हेमसागरहरू रहेछ क्रस। हेर त अनि पौडी खेल चल्ला, लु झ्याप्पै पछि गएछ चल्ला फेरि हो। आइज आइज आइज, कहाँ छि ए अब टोक्नु खोज्छ त अनि माउले झन् तेरो बच्चा झिक्दिनु खोज्दैछ अहिले, टोक्नै खोज्छ त हौ। अब यतापट्टि चाहिँ फेरि राई माइला छ, हेलो राई माइला, यो चाहिँ सर्लक्क सुतिरहेको छ। हेर त माउ चाहिँ ठुलो तर पाठाहरू चाहिँ मजाले सप्राएर छ यो पाखा पनि। गैँडाको हेर्नु न भाउजू, गैँडाको छाला जस्तै हो होइन त हो। आम्मामामामा। यत्रो मामला पहिले सर्टेज हुँदाखेरि काठमाडौँकोले भाउजू होइन 55,000सम्म लाएर लगेको छ क्या यत्रो माउलाई। अहिले त धेरै भने 10,000 दिन्छ। अँ धेरैमा दियो भने 10,000। ल एक एकवटा झिक, एक एकवटा, एक एकवटा। लु भाइ एउटा एउटै लगाऊँ होला हौ गाडीमा पहिले, किनभने नि एउटा यो चाहिँ ठुलो भाइ कि त्यो चाहिँ ठुलो हौ?
यो ठुलो हो।
हँ?
यो ठुलो हो।
खै अहिले त सानो पो देख्छु त फेरि हौ। लैजाऊ लैजाऊ लैजाऊ।
झोरमा चाहिँ ठुल्ठुलो देख्नु भयो होइन, निकालेपछि चाहिँ सानो देख्नु भयो।
35 भनेपछि 35 भनेपछि त अनि
अर्को पनि नआइकन त आउँदैन क्या हो।
होइन भाइ, एक एकवटा लानुपर्छ। अहिले फेरि यहाँ सबै बिगार्छ। यसलाई लोड गरिहाल नि केटा हो, लोड गरिहाल जाऊ। यहीँनिर बनाउनु क्या एउटा खोर च्याट्ट परेको यहाँ सानो भाउजू। ल विश्व सुन्दरीहरूलाई सर्लक्क लगेर टक्क अलिअलि खानेकुरा छ भने माथिबाट चोकर सोकर लिएर नि यसो दिनु। अब यसलाई यिनीहरूको कारवाही भनेको भोलि मात्रै हुन्छ होइन। ल जा, बाँध्नु पर्दैन नि, यहाँ पछाडि बसेन तिमी एकजना पछाडि बस कि तिमी चढ पर्दैन त्यहाँ, ती त हो जानुपर्ने, केही पनि हुँदैन। ल जाऊ यताबाट जाऊ, बाटो दिएछौ नि यहाँबाट यस्तो भित्र छिर्ने बिस्तारै नि त। यस्तो बाटोमा त फेरि त मान्छेहरू आएको हुन्छ, झ्याप्पै फेरि चमाचम हुन्छ। ल साथीहरू, अब तलतिर हाँडी घोप्टे हेर्नु जाँदै गर्दा चाहिँ यहाँबाट पनि सधैँ लगिबस्छौँ। यहाँको हाँडी घोप्टे कत्रो कत्रो भयो, बेच्ने बेला भएको छ कि छैन भनेर यहाँ आन्टीलाई सोधेको। हेर्नु नि कत्रो कत्रो भएको छ हाँडी घोप्टे। अरे हेर्नु नि कत्रो कत्रो भएको छ हाँडी घोप्टे, हेर्नु भाइ पनि भन्नुभयो दिदीले। अब हाँडी घोप्टे हेरौँ होइन, अब चमाचम ब्युटिफुल लभली सुपर हिटै हुन्छ यहाँको हाँडी घोप्टेहरू। फेरि कस्तो मजाको ज्ञानी ज्ञानी बनाएको हुन्छ भने दिदीहरूले माया गरेर पाल्नुहुन्छ पाल्नु चाहिँ। तर यसपालिको हाँडी घोप्टे त कस्तो खालको भयो त हौ यो त हौ। हँ दिदी, यो त रोगी रहेछ। अँ छाला बाक्लो भएछ यसपालिको त। के खालको भयो हाँडी घोप्टेहरू? पहिलेको कति मजा मजाको हुन्थ्यो, यसपालिको सब छाला बाकुलो। आमामामा, यो त खत्तम भएछ, खत्तम खत्तम खत्तम। छाला बाकुलो। वनस्पति नै घिचाउनुहुन्छ उहाँहरूले, चारो पनि राम्रै हो वनस्पति घिचाएको। तर यसपालिको हाँडी घोप्टे चाहिँ अलिक चमाचम भएन। यसरी पक्रियो, अलिक परैबाट खिच्नु ल, म उयो यतिकै हुँदैछ ट्याक्कै यति यति खिच्ने हो यतिको। अनि यसपालिको त नि हाँडी घोप्टे त अनि पुरै अलिक उयो भयो क्या हौ, आमै रोगी रोगी खालको पऱ्यो क्या हौ।
किन?
यसको त लेदर निकै बाकुलो बाकुलो रहेछ त, छाला मात्रै क्या चाउरी परिगएको भए।
रोगी पऱ्यो कि
बोकी पर कि 8 पुगेर 9 मात्रै लाग्दैछ। 9 महिना
होइन हाँडी घोप्टे यो अब मासु लाग्दैन, यो अब कारबाही नै गर्ने हो कि यो बलुवामा पानी ल्याए जस्तो मात्रै हो आमै अब, बुझ्नुभयो?
के गर्नु त यसलाई? काट्नु? बुझेँ।
अब किनभने यसको अब मासु लाग्दैन, छाला अझै बाक्लो भएर जान्छ।
यसको
यसको अब किनभने छाला हेर्नु त पहिलेको सुँगुरहरू तपाईँको कस्तो चिल्लो छ, यसपालिको भालु खुट्टो पनि रहेछ कि यसरी टेक्ने पनि त्यो अगाडिको एउटाको त्यस्तो पातामा अपरेसन गरेको हो क्या हो?
पोहोरको अलिक भिन्दै थियो होइन, खोइ सानोमा पछाडि देखेको अपरेसन गरेको त होइन होला, त्यो खोइ माउले किचेको भन्थ्यो अरे।
होइन माउले खिचेको होइन, त्यो अपरेसनै गरेको हो कि त्यो घाउसाउ के थियो हो त्यस्तोको चाहिँ अलिक मासु पनि बिग्रेकै हुन्छ क्या, त्यो अपरेसन गरेर निकालेकोहरू हो कि राम्रो हुँदैन। आमा यो सुँगुर बेच्ने यो काम लाग्दैन।
ल ल बाबु बेच्ने
बा खै बाबै चाहिँ नि म यहाँ तल सुँगुर हेर्नु गएको कि
अब एकछिन आउनुहुन्छ। अनि कति दाम गर्नु म त?
होइन, अहिले भालेपोथीसँगै हुनु न, म यहाँ तल सुँगुर हेरेर आउँछु कि एउटा ल, अनि मुद्दा मिलाउला, के टेन्सन छैन नि त ल।
ए ल हस् हस्, भाले पछि त सँगै हुनुपर्छ है।
भालेपोथी होइन भने फेरि मुद्दा मिल्दैन।
भाले भाले हर्षण हुन्छ नि,
कहाँ जानुभएको छ दाइ चाहिँ अहिले?
काम गर्दै हुन्छ, आउनुहुन्छ माथि
ए कहाँ? अब आउने आउने बेला होला नि त
5:30मा आउनुहुन्छ।
5:30मा।
म घाँस काट्नु हिँड्नु आँटेको अब।
ए लु म अहिले मुन्टिन्छु ल दिदी, त यहाँ तलतिरै हो कि हेर्नुपर्ने चाहिँ यहाँ तलतिरै हो कि बहिनीकोमा हेर्छु अनि आउँछु, 5:30 बजीतिर आउँछु नि त ल।
ल हजुर ल छैन यार।
लु जाउँ ल। चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिलेन, अब पहिलेको जस्तो चाहिँ रहेनछ हाँडी घोप्टे, तर ठिक ठिकै हो। अहिले एकछिनमा आउने भयो। अब यहाँदेखि तलतिर चाहिँ फेरि टु पिपल हेर्नु, टु पिपल होइन थ्री पिपल जति चाहिँ लानु पर्ला, निकै नै छ भन्ने खालको खबर पनि आयो। पाल्ने खालको चाहिने, बस भाइ पाल्ने खालको चाहिने हो हामीहरूलाई है। यो खेरुवा 4 नम्बर हो, महाभारत स्कुलदेखि अलिक मुनतिरपट्टि मात्रै है यो साथीहरू। मकैहरू मजाले पाक्दैछ। यो जङ्गलको छेउछेउ पनि पर्छ, तर जङ्गलको छेउ भए पनि हात्तीहरूले त्यस्तो दुःख चाहिँ दिँदैन। माइलाको त कताबाट पो जानुपर्छ हौ, माइलाको मैले बिर्सेँ ठाउँ। ए माइलाको त ऊ परबाट जानुपर्ने त, अब यतैबाट घुमेर जाउँ, कुइँ मासतिरबाट पनि जाँदा हुन्थ्यो। बाख्रा बस्तु पाल्नेलाई जङ्गल छेउमा एकदम राम्रो है, हावापानी पनि राम्रो, चमाचम। के छ सोल्टिनी, टिकटक बनाएको हो? ल हेर त पाडाहरू पनि मसिनो मसिनो बिरुवाहरू ल्याइसकेर पनि सर्लक्क सर्लक्क बनाइसकेको छ पाडाहरू। हाम्रो माइलाको यहाँबाट यहाँबाट होइन, अझै परतिरबाट बताऊ, यहाँबाट अलिक पर पर खिच्नु ल। ल के छ भाउजू? ल्या हो, यिनीहरू पनि घरमा छैन जस्तो छ, कहाँ गयो यिनीहरू त? ल माइला माइली कोही पनि छैन जस्तो छ, खोइ तले छैन माइला माइली कहाँ गएको छ? ह ए हो र, थुक्क यहाँ हाँडी घोप्टे हेर्न आएको, यिनीहरूको यहाँ बेच्ने छ भन्थ्यो र खत्तम भयो हौ। लु कहाँ मुन्टेको फेरि चाबी साबी लगाएर पुरै।
3-4वटा छ भन्थ्यो हाँडी घोप्टेको बच्चाहरू। आम्मा हेर त राईमाइली यस्तो चाहिँ हुनुपर्छ, राईमाइली यस्तोले चाहिँ पाठा सपार्छ। अघि हेरेको त मोटो न मोटो, यो पनि राईमाइली, यो पनि राईमाइली। हेर वनस्पति घिचेर हक्स पनि सानो सानो भएको छैन बा, सबै वनस्पति नै वनस्पति भएको छ हौ। जिरो फिगरवाला छ नि। यो पनि राईमाइली, यो चाहिँ रहेछ राईमाइला। आम्मामा हेर त राईमाइला ढ्याप्प परिगएको छ नि राईमाइला चाहिँ। ए यत्रो यत्रो पो रहेछ त हौ खसी बनाएको भनेको पनि। त्यस्तो सबै थुतुना त यति लामा माइक जस्तो भइगएको रहेछ। कुन कुन रहेछ यो भुनी हेर्छ उनीहरू। सबै सिंहलाङको छुचुन्द्रा जस्तै नि देखिने टकटकीला साथीहरू। छुचुन्द्रा। हेलो बुच्चा कतिवटा छ? त्यो भुनी, यो भुनी, त्यो भुनी। म थुतुना कति लामो लामो अल्गो अल्गो पुरै फाइटर प्लेन जस्तो पो देखिँदो रहेछ नि यसलाई त। यतापट्टि पनि होला। ए यहाँ पनि रहेछ नि त। यहाँ दुईवटा भनेपछि यिनीहरूले माउ जति माउको चाहिँ एउटा माउको डल्लै पाठाहरू खसी बनाएर राखेको रहेछ नि हौ। हेर त यहाँ पनि रहेछ। आम्मामा, यो चाहिँ अलिक अनुहार परेको जस्तो। चारो चाहिँ यस्तो वनस्पति नि हेर त, आम्मामा वनस्पति खाँदाखेरि पनि यत्तिको भएको छ। थेत्तेरिका हो। यतापट्टिको चारवटा चाहिँ अलिक राम्रो जस्तो। अनि त्यो दुईवटा, त्यो भुनी, यो ठुलो यसलाई उयो गर, उता उता खेला त। त्यो भुनीको बुच्चा हो, यो बुच्चा रहेछ। त्यो पल्लो भुनी कति लामो लामो हौ यो। लु मासु खाने बाँदर जस्तो रहेछ हौ। लु जाउँ। हेर आम्मामा डिपार्टमेन्ट, वनस्पतिको डिपार्टमेन्ट यस्तो घिचाउँछ हाँडी घोप्टीहरूलाई। राईमाइली हेर त आम्मामा, यसकै बच्चाहरू होला त्यो। यो चाहिँ कम्मर बारुली रहेछ हो। यसको चाहिँ पछि ब्याउने बेलामा यो दुधहरू तल घिस्रिन्छ र अनि यिनीहरूलाई साह्रो पर्छ ब्याउने बेलामा पनि, ब्याग बोकेको बेलामा। ल जाउँ अब चाहिँ ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउस जाने होइन। आज पनि मान्छेहरू घरमा भेटाइएन, कोही पनि छैन। आज पनि बोक्सिनै लागेको होला, आज पनि फेरिमै कुदाइ भयो है साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट pump pump. अब आज चाहिँ सिर्फ 1,42,000को हाँडी घोप्टेको रातो आइटम जित्नुको लागि चाहिँ हामीले सिर्फ यो हाम्रो कुन होटल अरे भान्जा भनिदिनु, श्रेष्ठ होटललाई पनि हामी मुन्टिसकेको छौँ है।
श्रेष्ठ होटल।
श्रेष्ठ होटलमा चमाचम तरिकाले मेरो बहिनीले अब बनाइदिन्छ मासु। अब मेरो बहिनी हो, उमेरमा कान्छी हो, तर अब डडाक छ 1000 लिटरको ट्याङ्की जत्रै छ बहिनी।
तर तिन ठाउँमा पकाउनु लगाएँ, पकाएन।
र ती होइन, दुई ठाउँ पुरा गरेर तिन ठाउँमा अन्तिममा लाटागाडा फ्रेस हाउसलाई चाहिँ माया गर्ने मान्छेहरू कति रहेछ भन्ने कुरा बुझियो। त्यो भएर पनि हामी आइसकेको छौँ भने हाम्रो केटाहरू एसीमा बसिसके जस्तो छ केटाहरू फेरि। आमामामामामा एसीमा आएर बसिसकेको बबहरू।
ठन्डीमा नि हो अनि
ल है ल है ल है।
बसिहाल्छ नि अनि, बसिहाल्छ नि बबहरू।
मलाई नि आज तिन ठाउँ दुई ठाउँ कुदाएँ मैले यो मासु।
यो चाहिँ लास्टमा, यो चाहिँ लास्टमा है।
होइन मैले भने भुपेन दाईकोमा जाने,
सम्झिनु त सम्झेछ भाइ, धन्यवाद। म अगाडि भनेको त म पकाउनै थिइनँ।
त्यहाँ गएर जाने, हप्काएर हुन्छ कि कराएर हुन्छ।
त्यही
सुसन भाइले भनेको लेटाङ बस्ती जबरजस्ती बनाउनु पर्यो चमाचम भनेर पनि बनाउनु लगाएको।
ब्युटिफुल होइन, लभली सुपर हिट।
ल oh my god, I love you। बबहरू के खाने अब?
खोइ दाँत तिखारेको अहिलेदेखि होइन।
बबहरूको यहाँ छँदैन।
होइन खाने चाहिँ के खाने, आइटम त भइहाल्यो मासु होइन,
अब के खानु, खुकुरीमा खानु ल।
खुकुरी रम होइन कि दाइ, एक एक गिलास पानी चाहिँ दिनु नि त।
पानी त यहीँ उपलब्ध छ है, पानी त यहीँ छ है।
पानी त कम्ती भयो, पानी त कम्ती भयो।
केटाहरूले के खाने मात्रै भन्नुपर्छ, खुकुरी रमबाट गइदिउँ न भन्दैछ। अब घिचोस्, घिच्नु पनि पर्छ कहिलेकाहीँ होइन। खास चाहिँ हामी मासु चिउरा मात्रै खाने, मासु पकाएर मात्रै खाने भनेको थियौँ।
अब अस्ति हामीले काला सुनाको पनि घिचेको थियौँ, बबालै भएको थियो मासु होइन, वनस्पति मिक्स भएको, वनस्पति घिचाको हाँडी घोप्टे हो भनेर मात्रै घिच्न आँटेको व्हाइट एन्जलहरूको मासु त्यति फेरि मिठो हुँदैन, गनाउँछ फर्मको भने घर घरमा पालेको चाहिँ वनस्पति घिचाएको हुन्छ, लोकल चारो घिचाएको राम्रो हुन्छ। त्यो भएर पनि आज चाहिँ हामीले मासु घिच्ने जमर्को पनि गऱ्यौँ भने आज फेरि बोक्सी लागेर हाँडी घोप्टेको पनि एउटै काहीँ पनि मुद्दा पनि मिलेन, हिजो पनि मिलेन मुद्दा होइन। अब सायद अब लाटागाटा फ्रेस हाउसलाई पनि आँखा पनि लागेको होला। अब अकबरे खोर्सानी केटा हो, भोलि चाहिँ फेरि
झुन्डाएको छ
होइन हो, कागज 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 पत्ती डढाउने,
झुन्डाउने होइन, डढाउने पति
ए डराउने चाहिँ
डढाउने चाहिँ फन फनी तिन फनको घुमेको चाहिँ मैले भिडियो हेर्नु पर्यो फेरि त्यहाँ अकबरे
मास्क लाएर डराउने भोलि।
होइन, अगबरे खोर्सानी पर्दैन।
खोर्सानी।
गोर्खापत्र लिनु, अनि त्यहाँबाट ठ्याक्क आगो मजाले बाल्नु, अनि त्यसलाई निभाउनु र धुवा मजाले लाउनु, अनि कस्टमर त
होइन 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 होइन, त्यो छैन, त्यो वरिपरि तिन फनको फेरि देब्रे नघुम्नु नि फेरि केटा हो, दाहिने घुम्नु फेरि।
होइन, बोक्सी तपाईँ अर्कै छ, स्वात्तै हुन्छ मान्छे लागेको थियो कि त्यही गर्नु भनेको भएन।
ल साथीहरू, अब जे जस्तो भए पनि अब दिनभरि काम गरेर थकान पनि भएको हुन्छ, कहिलेकाहीँ चाहिँ रमाइलो पनि गर्नुपर्छ, इन्जोय पनि गर्नुपर्छ। अब भाइहरू भनेको चाहिँ हाम्रो कर्मचारी स्टाफ भाइहरू यिनीहरू नि हो, युवा भाइहरू 10 क्लास पढिसकेर इक्जाम दिएर अब एसएलसी सिद्ध्याएर चाहिँ अब क्याम्पस पढ्ने युवा भाइहरू हो। यिनीहरूले पनि अब भोलिको दिनमा समय हुँदाखेरि चाहिँ काम गरौँ भनेर पनि यिनीहरूले काम गर्दैछ अहिले भने।
किन हौ?
मेरो भाइ पनि यो चाहिँ अब मलेसियातिर गएको थियो होइन, पहिले यसलाई काम सिकाइसकेको थिएँ मैले। यो हँसमुखे भन्ने चाहिँ यही हो, हेर्नु होइन। अब यो पहिले डक्टर चाङ जत्तिकै भइसक्यो त, बिचमा मलेसिया गएर चाहिँ अब यसले अब 3-4 महिना बस्यो मलेसिया पनि, अब कसैले अब यसो केही गर्यो कि के गर्यो होइन, फर्केर आयो नेपाल।
ए ल ल, यहाँ गर्दिनँ ल ल, गएर आइज न, मान्छे छैन।
अहिले फेरि पनि केटोले काम गर्दैछ, यसलाई पनि फेरि पनि मैले मौका दिएको छु, मेरो भाइ हो, युवा केटाहरू हो, तर अब काम गर्दैछ भने अब बेलुकाखेरि कहिलेकाहीँ चाहिँ बसेर घिचौँ न भनेर पनि अब घिच्नुको लागि हामी चाहिँ बसिरहेको छौँ होइन। अब बबहरूले चाहिँ अब यो आइटम माग्ने चाहिँ माग नि त, के घिच्ने हो। श्रेष्ठ होटलको पनि आफ्नै खुबी छ नि त, फेरि एसीमा बसाएर है, आमा होइन, केटाहरूको थुतुना त नि फेरि एसीमा बस्ने खालको छैन कि, र पनि चमाचम एसीमा होइन राखिदिएको।
चिप्ली गऱ्यो राखिदिएको।
ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिर्फ 1,42,000को आइटमको चाहिँ खजना तयार भइसकेको छ है। स्पेसली अब श्रेष्ठ होटललाई धेरै धेरै धन्यवाद, बबाल बनाइदिनु भएको छ। हेर्दैखेरि घिचुङ घिचुङ थुतुनाबाट पानी चुला जस्तो पनि भइसकेको छ है। बबहरूले फेरि साथमा कुकुर मुत एकजनाले मात्रै घिच्दैछ भने हाम्रो दुईवटा भाइहरू सानो सानो भाइहरू, यिनीहरू चाहिँ पढ्दै गरेको भाइहरू, यिनीहरूले चाहिँ कुकुर मुत घिच्दैन, सिर्फ एक्सट्रिम, मसँग एक्सट्रिम खाँदैछ भने हाम्रो सुजन भाइ चाहिँ अब अलिकति घिच्छु नि दाइ भन्नु पनि थाल्यो। ल नि त भने, ए भाइ घिच्नेले घिच के हुन्छ त हौ, घिचेकोलाई घिचेको भन्दाखेरि के बिग्रिन्छ, नासिन्छ होइन, सही कुरा हो नि त।
ठिक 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 ठिक।
ल
मेन डाक्टर चाहिँ उही रहेछ नि त फेरि।
होइन, मेन त ऊ हो नि, मेन गुरिला ऊ, अनि त्यहाँदेखि यिनीहरू अब ब्याक गियरको सेनापतिहरू हो क्या यिनीहरू भनेको चाहिँ। ल केटा हो, केटा हो, लगाउ ल, नलजाऊ न, नलजाऊ यस्तो खानेकुरामा हौ।
फेरि श्रेष्ठ खाजाहरूले नि ग्रेभीमा चाहिँ तपाईँको काजु हाल्छ, काजु हाल्छ मान्छेले।
बजाऊ ल, बजाऊ बजाऊ बजाऊ। अब्बुई भन्दै होइन, फेरि दाईको मैले होइन, दाईको मैले त्यो नाक बढाइदिएको होइन कि, दाईले भनेको चाहिँ अब स्पेसली खानेकुराहरू चाहिँ यहाँनिर त बन्दैन त, कहिले कसैले पनि बनाउँदैन त।
प्रमोट त्यत्तिकै भइरहेछ, प्रमोट भइरहेछ तपाईँको यहाँ श्रेष्ठ खाजा घर।
दाई उयो बनाउने के भरे यहाँको त केएफसीहरू पनि फेरि दाईले सबभन्दा सुरुमा साथीहरू होइन, हाम्रो लेटाङमा मात्रै नभएर नेपालमै भनौँ न केएफसीको ब्रान्डहरू चाहिँ हाम्रो यो श्रेष्ठ खाजाघर दाईले नै सुरुमा स्टार्टिङ गरेको।
केएफसी बाबा
किनभने दाई चाहिँ बाहिर विदेशमा चाहिँ यही काममा चाहिँ यही काम चाहिँ गर्नुहुन्थ्यो दाजुले होइन। त्यो भएर पनि दाईले चाहिँ ल ए भ्लगमा यो केएफसी चाहिँ यसरी बनाउनुहुन्छ दाईले होइन, सेम यही नै घिच्नु हामीले यत्रो पोकामा दिन्छ, 200 250 300 400 कति ठटाइहाल्छ होइन।
देखाइदिउँ न यहीँ ब्लगमै।
तर दाईकोमा चाहिँ फेरि हक्ने गरी पाउनुहुन्छ है, हक्ने गरी नै सस्तो पनि पर्छ, राम्रो पनि बनाउनुहुन्छ, नपत्याउने खोलाले बगाउँछ भने जस्तै दाईको कलाहरू धेरै छ होइन। अब त कलाहरू प्रदर्शन त दाईले गरि नै राख्नुहुन्छ, तर हाम्रो केटाहरू हामी भनेको चाहिँ यसरी नै बनाएर खाने हो, अरू अन्य कुराहरू चाहिँ खाँदैनौँ यहाँ पनि होइन।
आफ्नो ठाउँ भएर पनि होला, अलिकति अब आफ्नै गाउँको दाइ हो भनेर पनि होला, अलिकति हामीले दाइको कलालाई अब सम्मान नगरेको। तर म चाहिँ देखि नै बस्छु, देखेको पनि छु होइन। अब दाइले यो व्यवसाय गर्नुभयो पनि थुप्रो भइसक्यो, तर यो व्यवसाय गर्दाखेरि पनि दाइको फस्टेको पनि छ, गेस्ट हाउसहरू पनि छ होइन। हजुरहरू अब घुम्नु आउनुभयो भने, लेटाङतिर आउनुभयो भने, लाटाकाँडा फ्रेस हाउसको बिग फ्यान साथीभाइहरू पनि मुन्टिनु भयो भने पनि चमाचम श्रेष्ठ खाजा घरमा आएर ट्याक्क खाएर बस्ने ठाउँहरू पनि छ होइन। सबै एसी रुमहरू छ उहाँको भने यहाँ पनि यति सानो ठाउँमा पनि एसी रुम नै छ। मजाको चाहिँ हामी मजाले खाइरहेको छौँ भने भाइहरूले त चिलिमपुरको नाम पनि बनाउ बिस्तारै घिच न केटा हो यार, कस्तो स्पिड हानेको यार। ल साथीहरू, अब हामी चाहिँ चमाचम घिच्छौँ होइन। अनि हाम्रो सुजन भाइको पनि एकछिन थुतुना हेर्छु, इन्टरभ्यू पनि लिन्छु केटोको, कस्तोसम्म हुन्छ केटो है।